उपस्थितिलाई, धरानीहरूको भावनालाई कमजोर ठानेर उहाँले यो खालको व्यवहार गरिरहनु भएको छ। त्यसो हुँदाखेरि अब सम्पूर्ण हामी यहाँ उपस्थित महानुभावहरूले हाम्रा साथीभाइहरूलाई, हाम्रा धराने जनताहरूलाई यहाँ केन्द्रित गर्नुपर्ने, यहाँ उपस्थित गराउनुपर्ने आवश्यकता खड्किएको छ र हामीले यो वार्तालाई सकारात्मक मोडमा पुर्याउनको निम्ति धेरैभन्दा धेरै दबावको आवश्यकता भएको महसुस हुँदैछ। यद्यपि त्यसरी हामी अगाडि बढिरहँदा अप्रिय घटना हुन सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर यहाँनिर तमाम धराने दाजुभाइहरूलाई हामीले बोलाइरहेका छैनौँ, सहभागी गराइरहेका छैनौँ। हामीले त्यसरी सार्वजनिक सूचना साह्रै कम गरेर मात्र हामीले यहाँ उपस्थिति जनाइरहेका छौँ। र अब अझै पनि उनले व्यवस्था गर्ने हो भने हामी सबैले अब यो दबावलाई चर्को रूपमा अगाडि उपस्थित गराउनको निम्ति, यो दबावलाई अझ थप सिर्जना गराउनको निम्ति आवश्यकता देखिँदै गइरहेको छ। यो म यही स्थानबाट हाम्रा मेयर हर्क साम्पाङलाई खबरदारी गर्न चाहन्छु, धराने जनताको धैर्यताको बाँध तोड्ने काम नगर्नुहोला। यहाँले देखिसक्नु भएको छ, एउटा ट्रेलरको रूपमा देखिसक्नु भएको छ। हामीले खानेपानी व्यवस्थापन बोर्डमा ताला लगाउँदै गर्दाखेरि उपस्थित भएका जनसमुदायहरू र त्यस पछाडि हामीले यो उपमहानगरपालिकाको गेट अगाडि बसेर धरना दिइरहँदाखेरि देखेको युवाहरूको आक्रोश यहाँले देखिसक्नु भएको छ ट्रेलरको रूपमा। फेरि हामीलाई त्यो अवस्थालाई अझ अगाडि बढाउने अवस्था सिर्जना नगराउनको निम्ति हर्क साम्पाङजीलाई म सचेत गराउन चाहन्छु र उहाँले यसलाई व्यवस्था गर्नुभयो भने र सकारात्मक रूपमा आन्दोलन वार्तालाई लिनु भएन भने यसले उहाँका निम्ति हानिकारक निर्णयहरू गर्नेछ र त्यो अवस्थाको त्यसको जिम्मेवार उहाँ स्वयं हुनेछ र उहाँले फेसबुकमा लेख्दैमा हामी जिम्मेवार हुने छैनौँ। हिजोको दिनमा पनि हामीले भनेका थियौँ, यो गेट अगाडि धरना दिइरहेका आन्दोलनकारीहरूलाई व्यवस्था नगरियोस्, उनीहरूको आक्रोशको सीमा नाघ्यो भने त्यसपछि हुने सम्पूर्ण काम कारवाहीको, त्यसपछि हुने नोक्सानीको उहाँ जिम्मेवार हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र यो हाम्रो अगाडि देखिरहेको यो बोर्डको अवस्था उहाँको कारणले भएको हो। उहाँले जिम्मेवारी लिनुपर्छ यो बोर्ड यो अवस्थामा ल्याउनको निम्ति, किनकि उहाँलाई समय दिइएको थियो यो समयभित्रमा सम्बोधन गर्नुहोस् भनेर। त्यो समयभित्र उहाँले सम्बोधन नगरेर विद्यार्थीहरूलाई व्यवस्था गर्दाको परिणाम यो बोर्डको अवस्था हो र यो सबैको जिम्मेवारी उहाँले लिनुपर्छ। हो, उहाँमा हिम्मत थियो भने उहाँले यो विद्यार्थीहरूको त्यो उग्र रूप धारण भइसके पछाडि उहाँले लिखित रूपमा सम्बोधन गर्नु हुँदैन थियो, लिखित रूपमा उहाँले दलहरूलाई पत्र पठाउनु हुँदैन थियो यदि उहाँमा हिम्मत थियो भने। र उहाँलाई यो कोठाभित्र रहेर एउटा आन्दोलनको राप र ताप अगाडि नबढिन्जेलसम्म उहाँ रमाउँदै बस्ने र फेसबुक स्ट्याटसहरू लेख्दै बस्ने उहाँ त्यो अवस्थामा अझै पनि रहनुहुन्छ भने अहिले पनि हामी उहाँलाई खबरदारी गर्न चाहन्छौँ।